सरकारले खुला प्रतिस्पर्धाबाट 7 विश्वविद्यालयमा नयाँ उपकुलपति नियुक्त गरेपछि उच्च शिक्षामा सुधारको अपेक्षा गरिएको छ। तर विश्वविद्यालयमा राजनैतिक हस्तक्षेप, शैक्षिक क्यालेन्डरको प्रभावकारी कार्यान्वयन, अनुसन्धान र नवप्रवर्धनको अभाव, उद्योगसँग जोडिएको पाठ्यक्रम विकास तथा दक्ष जनशक्ति उत्पादन जस्ता चुनौती अझै पनि कायम छन्। विशेष गरी कर्णाली प्रदेशको उच्च शिक्षाको केन्द्रका रूपमा रहेको मध्यपश्चिम विश्वविद्यालयले अब कुन दिशा लिन्छ? अनुसन्धान, एआई, सूचना प्रविधि, कृषि पर्यटन र उद्यमसँग जोडिएको शिक्षा कसरी अघि बढ्न सक्छ? विश्वविद्यालयलाई राजनैतिक प्रभावबाट मुक्त राख्दै गुणस्तरीय शिक्षाको वातावरण कसरी निर्माण हुन्छ? यिनै विषयमा संवादका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ मध्यपश्चिम विश्वविद्यालयका नवनियुक्त उपकुलपति सह प्राध्यापक अथवा उहाँ इन्जिनियर पनि हुनुहुन्छ डाक्टर राजन सुवाल। यहाँलाई स्वागत छ।
नमस्ते।
सबैभन्दा पहिला त यहाँलाई धेरै धेरै बधाई। खुला प्रतिस्पर्धाबाट उपकुलपति नियुक्त हुनुभएको छ। आफ्नो प्रतिस्पर्धा कस्तो रह्यो, यहीँबाट सुरु गरौँ कुराकानी।
अब सबैभन्दा पहिला यो पहिला चाहिँ यस्तो खालको प्रतिस्पर्धा हुँदैन थियो। अब यसमा ओपन रूपमा एप्लिकेसन मागियो। अब देशभरिकोले कुन युनिभर्सिटीमा इन्ट्रेस्टेड हुनुहुन्छ एप्लाई गरियो। अनि त्यसमध्ये अब पहिला इलिजिबल लिस्ट सबै एप्लाई गरे पनि सबै इलिजिबल हुन्छ भन्ने छैन। इलिजिबल लिस्ट चाहिँ निकालियो। अनि इलिजिबल लिस्ट निकालेपछि यो विभिन्न जुन बनाइएको क्राइटेरिया अनुसार अब जुन किताबहरूको अथवा भयो, अनि त्यसपछि रिसर्च पेपरहरू भयो, जर्नलहरू भयो, प्रोफेसरसिप भयो, त्यसपछि वर्क एक्सपिरियन्स लगायत तिनीहरूको आधारमा टप 10 निकालियो। अनि टप 10 निकालिसकेपछि त्यसमा अब यो भिजन पेपर र स्ट्राटेजी प्लानको 15 र 10 मार्क्स, 25 मार्क्स छुट्टै त्यो क्लोज भयो। त्यसपछि त्यो भिजन पेपर प्रेजेन्टेसन र स्ट्राटेजी प्लान प्रेजेन्टेसन गर्ने जुन 20 मिनटको प्रेजेन्टेसन गरियो त्यसको 20 मार्क्स थियो। अनि त्यसपछि क्वेसन एन्सर अथवा इन्टरभ्यू भनेको थियो, अनि 20 मार्क, 40 मार्क त्यो। अनि क्लोज भिजन पेपर र स्ट्राटेजी प्लानको अर्को 25 भनेपछि 65 मार्क्स चाहिँ यो भयो। अनि अर्को 35 गरेर 100मा अब बेस्ट जुन 3 आयो त्यो बेस्ट 3 आएर नाउँ निकाल्यो भनेर भनियो, त्यो चाहिँ हामीले थाहा पाएनौँ।
हजुर, तपाईँसँग प्रतिस्पर्धा कतिजनाको थियो मध्यपश्चिम विश्वविद्यालयकै लागि?
सुरुमा 20 जनाले एप्लाई गरेका थिए, त्यसपछि अब एकजनाको इलिजिबल भएन, अनि त्यसमध्येबाट 10 जना भयो, 10 जनाबाट 3 जना, 3 जनाबाट अब सेलेक्ट भएँ भन्नु पर्यो।
तर तपाईँ त आफै पनि यही विश्वविद्यालयमा डिनका रूपमा कार्यरत रहनु भएको व्यक्ति हुनुहुन्छ नि त। हामी त आफ्नो जागिरमा छौँ भने त्यो एउटा कम्फर्ट जोनबाट बाहिर किन निस्किने भन्ने किसिमको सोचमा बसिरहेका हुन्छौँ। तपाईँले चाहिँ फेरि म एप्लाई गर्छु, म पनि यसको लागि चयन हुन सक्छु कि भनेर त्यो दरखास्त आह्वानमा सरिक हुने सोच चाहिँ कसरी राख्नुभयो?
यो मैले 1998देखि अब पिएचडी सिद्धिएपछि अब प्राध्यापन फिल्डमा लागेँ, अब पुल्चोक क्याम्पसमा लागेँ। त्यसपछि अब Khwopa college, Khwopa engineering college, Khwopa उच्च मावि, Khwopa polytechnic, Khwopa college of engineering लगायतका विभिन्न कलेजमा 10 वर्ष प्रिन्सिपल भएर काम गरेँ, म्यानेजमेन्ट भयो। भनेपछि त्यहाँ पनि अब जिरोदेखि के पनि नभएको ठाउँदेखि जिरोदेखि सुरु गरेर एउटा ठुलो इन्स्टिट्युसन बनाइयो भक्तपुरको लागि। म भक्तपुरकै भएकोले आफ्नो एकाडेमिक रूपमा सहयोग गरेँ। त्यसपछि फेरि पुल्चोक काम आएँ, अनि पुल्चोकको कन्सल्टेसन सर्भिसहरू छ र देशैभरिको विभिन्न पूर्वाधारहरू बनाइयो, एयरपोर्ट, ब्रिजहरू लगायत विभिन्न बनाइयो र त्यहाँ टिचिङ रिसर्चहरू गरियो। अनि ठ्याक्क मध्यपश्चिमको डिनको विज्ञापन खोलेको थियो, अनि एप्लाई गरेँ, पाएँ र त्यहाँ मैले 14 महिना बेस्ट नै काम गरेँ। झन्डै झन्डै 14 महिना काम गर्दाखेरि 4 वर्षको भन्दा बढी काम गरेँ, अनुभव पाएँ। अनि त्यही बेलामा अब ठ्याक्क भिसीको विज्ञापन आइसकेपछि मैले आफूलाई त्यसमा कम्पिटेन्ट ठानेँ, किनभने म अब यता एजुकेसनमा पनि तलदेखि माथि नै गोल्ड मेडलिस्ट थिएँ, अनि अब यो एकाडेमिक फिल्डमा म्यानेजमेन्टमा पनि धेरै एक्सपिरियन्स भएको अब काम गरेकोले मैले त्यो भिसीमा आफूलाई कम्पिटेन्ट ठानेर एप्लाई गरेँ र फ्री कम्पिटिसनमा पाएँ भन्नु पर्यो।
एकदमै। फेरि तपाईँको पृष्ठभूमिलाई निहाल्ने हो भने भक्तपुरको हुनुहुन्छ, हुर्के बढेको ठाउँ होइन, त्यसपछि तपाईँले विदेशमा अध्ययन गर्नुभयो, धेरै अध्ययनको क्रम तपाईँको देशभन्दा बाहिर नै रह्यो, त्यहाँबाट फर्केर तपाईँ कर्णाली या भनौँ वीरेन्द्रनगरसम्म पुग्नुभयो।
हजुर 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 हजुर
यो किसिमको एउटा शिक्षामा नै म लाग्छु, यही क्षेत्रमा सुधार पनि गर्न सक्छु र यो क्षेत्रमै मेरो लागि भविष्य छ भनेर त्यो सुनिश्चित हुन पनि एक किसिमको हुन्छ नि आँट चाहिन्छ जस्तो लाग्छ। तपाईँमा त्यो कसरी आयो?
त्यो म पहिलेदेखि नै अब देशको लागि के गर्नुपर्छ भन्ने हो। विदेशमा पढेर अब गोल्ड मेडलिस्ट भएर पढेर मैले विदेशमा थुप्रै काम पनि पाउँथेँ होला, तर देशमै काम गर्नुपर्छ भन्ने मेरो भावना जाग्यो। कसैलाई पढाए पनि देशमै नेपालीले नै सिकोस्, एउटा पुल बनाए पनि नेपालमै बनोस्, एउटा स्कुल बने पनि नेपालमै बनोस्, एउटा हस्पिटल बने पनि नेपालमै बनोस् भन्ने त्यो उद्देश्यले उत्प्रेरित भएर नेपाल आएर काम गरियो। अब काठमाडौँ अब सेन्टरमा पुल्चोक क्याम्पसमा काम गरियो, भक्तपुरको लागि गरियो, सेन्ट्रली ओभर गरियो। तर कर्णाली प्रदेश चाहिँ नेपालको विकट तुलनात्मक रूपमा विकास कम भएको र शिक्षाको क्षेत्रमा, विकासको क्षेत्रमा र हरेक क्षेत्रमा त्यो अलि पछाडि भएकोले अब देश विकास गर्नलाई त कर्णाली नै विकास गर्नु पर्यो नि त। सबै सुविधा सम्पन्नमा बस्न थाल्यो भने त अविकसित ठाउँ त कसरी विकास गर्ने, सबै विदेश जान थाल्यो भने त नेपाल कसरी विकास गर्ने भनेपछि अब नेपालको पनि अलिकति टाढा भएको, कम विकास भएको, एजुकेसनलाई विकास गर्नुपर्ने, पूर्वाधारहरू विकास गर्नुपर्ने त्यो क्षेत्र चाहिँ भएकोले त्यो विकास भयो भने देश विकास हुन्छ भन्ने मैले सोचेकोले मैले प्रायोरिटीको रूपमा कर्णालीलाई सोचेँ।
तपाईँको त्यो हुटहुटीलाई समयले पनि साथ दिँदै गएको छ।
हजुर
अब हामी अलिकति प्रतिस्पर्धाको कुरासँगै थोरै सरकारले पहिलो पटक खुला प्रतिस्पर्धाबाट उपकुलपति चयन गरेको छ।
हजुर
यसलाई कसरी पनि हेरिएको छ भने विश्वविद्यालयको नेतृत्वदेखि लिएर उच्च शिक्षामा अब वास्तविक सुधार हुन्छ भनेर अपेक्षा गरिएको छ। यतिले मात्र पुग्छ त?
कहीँ न कहीँबाट त सुरु गर्नु पर्यो नि त। अब एउटा लिडरको भिजनले ऊ अनेस्टली उसले चाहिँ रात दिन कुनै संस्था सुधार गर्न खोज्छु भन्यो भने त सुध्रिने रहेछ नि। जस्तै उदाहरणको लागि मैले 10 वर्ष भक्तपुरमा काम गरेँ, त्यहाँ कुनै लेभलबाट नेसनल लेभलमा त्यो एजुकेसन पुग्यो। पहिला सबै भक्तपुरकाहरू बाहिर पढ्न जानुपर्ने थियो, अहिले 77 जिल्लाका विद्यार्थीहरू भक्तपुर पढ्न पाउँछन्। त्यहाँ अब इन्जिनियरिङ, म्यानेजमेन्ट लगायत सबै विषयहरू पढ्न पाउँछन्। त्यो एउटा भयो। त्यसै गरी अब जुन अब कर्णालीको कुराहरू त्यहाँ बसियो, त्यहाँ गरियो भनेपछि कसैले केही सुरु गरेपछि त्यो सुधार हुने हो। भनेपछि अझ मेजर कुरा के हो भने देशको विकास गर्नलाई पहिला त शिक्षा र एजुकेसनलाई विकास गर्नु पर्यो। जब मान्छेलाई एजुकेसन हुन्छ, ऊ क्यापेबल हुन्छ, ऊ चाहिँ हरेक क्षेत्रमा सक्षम बन्दै जान्छ, रिसर्च गर्न सक्ने हुनसक्छ, इनोभेसन गर्न सक्ने हुन्छ, त्यसलाई अब मार्केट ओरिएन्टेड आफू बनाउन सक्छ, इन्टरप्रेनरसिपको विकास हुन्छ भने त अनि पछि त देशको विकास गर्ने हो।
हो, तर अहिले हामी यही समयमा कुरा गर्ने हो भने नेपाली विश्वविद्यालयहरूको सबैभन्दा ठुलो चुनौती के हो, समस्या के हो?
त्यसैले
राजनीतिक हस्तक्षेप हो कि वित्तीय स्रोत साधन हो कि अथवा हामीले अहिलेसम्म पनि त्यो सेड्युलिङमा हुन्छ नि एक किसिमले क्यालेन्डरलाई कार्यान्वयन नै गर्न सकिरहेका छैनौँ। यसको पछाडि पनि कारणहरू के के छन् जुनलाई चाहिँ अब सुधार्नुपर्छ, अब चाहिँ सुध्रिने बाटोमा गयो है भनेर ढुक्क हुन सकिन्छ?
एउटा अब दुई तिनवटै कुराहरू छ। अब पहिलाको युनिभर्सिटीहरूमा प्राय गरी राजनीतिक हस्तक्षेप नै हो। अब त्यहाँको विद्यार्थी सङ्गठनदेखि अब टिचरहरूको सङ्गठन, कर्मचारी सङ्गठनले पनि युनिभर्सिटीलाई कमजोर बनाइराखेको। अनि पदाधिकारी पनि राजनीतिक रूपमा नियुक्ति गरिँदाखेरि जति सक्षम हुनुपर्ने, जति भिजनरी हुनुपर्ने अब नभएको होला, त्यसले पनि अलि तुलनात्मक रूपमा अलिकति अप्ठ्यारो पर्यो। जहाँसम्म पूर्वाधारको के जुन तर्फतिर हामीले निहाल्ने हो भने अब त्यसमा विदेशको तुलनामा हामी कमजोर छौँ। अब तर पूर्वाधारै मात्रै पनि धेरै कमजोर, त्यसैको कारणले मात्रै हामी जुन पढ्नमा अथवा हरेक क्वालिटीमा अथवा हरेक कम भएको चाहिँ होइन। त्यसैले एउटा मेन चाहिँ गर्नुपर्छ र हरेकलाई अप्टिमम रूपमा युज गर्नुपर्छ भन्ने हो। पूर्वाधारलाई पनि बनाउने, त्यसलाई चाहिँ अप्टिमम रूपमा युज गर्ने, अनि जुन टिचिङ लर्निङको जुन प्रोसेसहरू राम्रो गर्ने, डिसिप्लिन वेमा जाने, उनीहरूले जुन पठन पाठन राम्रोसँग गर्ने, रिसर्चहरू राम्रोसँग गर्ने, इनोभेसनको राम्रोसँग गर्ने र जुन इन्डस्ट्रीहरूसँग राम्रोसँग गर्ने र परीक्षाहरू समयमै सुरु गर्ने र रिजल्ट टाइममा गऱ्यो भने त अटोमेटिकल्ली युनिभर्सिटीको एजुकेसन सिस्टम त राम्रो हुन्छ।
तर यही कामहरू चाहिँ किन गर्न सकेनन् त योभन्दा अगाडिका नेतृत्वहरूले?
अब धेरै कुराहरू एउटा अब भिजनको उनीहरूको टाइम फ्रेम अब भएन होला, कमिटमेन्ट भएन होला एउटा, त्यसो भनेर सबैको नभएको भन्ने पनि होइन। अनि अर्को चाहिँ अब क्यालेन्डर स्ट्रिक्टली फलो नहुनुमा त्यो म्यानेजरको मात्रै दोष होइन, विद्यार्थी सङ्गठनहरू लगायत विभिन्न पनि भयो। अनि क्यालेन्डर एकचोटि बनाउने, फेरि त्यसलाई चेन्ज गर्ने, फेरि के मिलेन भन्यो फेरि चाहिँ चेन्ज गर्ने, भनेपछि 4 वर्ष पढ्नुपर्ने जुन क्यालेन्डर हो हाम्रो 4.5 वर्ष, 5 वर्ष, कहिलेकाहीँ त 6 वर्ष पनि पुगेको छ। त्यसमा अब लिडरहरूको पनि समस्या भयो, टिचरहरूको पनि समस्या रह्यो, विद्यार्थीहरूको समस्या रह्यो। अनि जुन परीक्षाको जुन अब कपी चेकिङहरू, स्क्रुटिङ गर्नेहरू, रिजल्ट गर्नेहरू, जुन त्यो इफिसियन्ट म्यानेजमेन्टको जुन थियो त्यो पनि कमजोरी भयो। अब यसलाई सबै चाहिँ अब सुधार गर्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, हामी थप कुराकानी गर्नेछौँ।
हस्,
न्युज टकमा हामी विशेष गरेर नेपालका विश्वविद्यालयहरूमा कस्ता चुनौती र समस्या छन्, त्यो सुधारको लागि अबको बाटो के होमा केन्द्रित रहेका छौँ। अहिलेलाई पालो भएको छ ब्रेकको। न्युज टकमा ब्रेकपछि पुनः स्वागत छ। हामीसँग यति बेला स्टुडियोमा विश्वविद्यालयका मध्यपश्चिम विश्वविद्यालयका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर राजन सुवाल हुनुहुन्छ। उहाँ सहप्राध्यापक हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। हामीले कुराकानी गरिरहँदाखेरि सबै विश्वविद्यालयको एउटै किसिमको समस्या छ भन्न मिल्दैन, होइन? विशेष गरेर अब कर्णालीको भौगोलिक स्थिति सबैलाई थाहा छ, त्यहाँको आर्थिक विशेषतालाई पनि ध्यानमा राखेर त्यहाँको विश्वविद्यालयले काम गर्नुपर्ने हुन्छ, त्यहाँको विद्यार्थी केन्द्रित लक्षित कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ।
हजुर, हो,
अब मध्यपश्चिम विश्वविद्यालयका लागि तपाईँले कस्तो खाका कोर्नुहुन्छ कि योभन्दा अगाडि नभएका कामहरू म यसरी गर्न सक्छु भन्ने किसिमको एउटा काम गर्दै जाँदाखेरि पनि सुरु गर्दै गर्दा अहिलेको यो समयमा भनेको तपाईँले धेरै कल्पना पनि गरिरहनु भएको होला, कार्यक्रमहरू तयार गरिरहनु भएको होला, आफ्नो टिमसँग कुरा गरिरहनु भएको होला।
हजुर।
तपाईँ आफ्नो आफैले गर्ने कामबाट अपेक्षा के राख्नुहुन्छ?
एउटा यसमा अब युनिभर्सिटी त चलिरहेको छ, तुलनात्मक रूपमा राम्रो नै भन्नुपर्छ। त्यति हुँदा पनि अब सुधार गर्ने ठाउँहरू धेरै छ। एउटा अब टिचिङ लर्निङ सिस्टमहरूलाई पनि अझ सुधार गर्दै जाने, जुन क्वालिटी इन्हान्समेन्ट गर्नको लागि, अनि अब टिचिङ सेन्टरहरूको विकास गर्ने, यो जुन कसरी क्वालिटी गर्न सकिन्छ, यो एकाडेमिक इन्भाइरोमेन्ट कसरी गर्ने, एकाडेमिक स्ट्यान्डर्डाइज कसरी गर्ने, एउटा त्यो गर्नुपर्ने बाँकी छ। अनि अर्को जति पनि हाम्रो सबै यो मध्यपश्चिममा मात्रै होइन कि देशभरिकै युनिभर्सिटीमा यो भइरहेको पूर्वाधारहरूलाई कसरी म्यानेज गर्ने, एसेट म्यानेजमेन्ट गर्ने, त्यसको अप्टिमम म्यानेजमेन्ट गर्ने भन्ने चाहिँ छैन। एउटा बिल्डिङ बनायो त्यतिकै बसिराख्यो, अथवा त्यसको अप्टिमम युज भएको छ कि छैन थाहा छैन, जग्गाहरू छ त्यसको अप्टिमम युज भइरहेको छ कि छैन भनेर एउटा एसेट म्यानेजमेन्ट राम्रोसँग गर्नुपर्ने, अब त्यो चाहिँ गरिन्छ। र त्यो सँगसँगै अहिले धेरैजसो गभर्मेन्ट अब हाम्रो 14वटा फेडरल युनिभर्सिटी अनि त्यसपछि अब प्रोभिन्सियल युनिभर्सिटीहरू पनि छन्, झन्डै 4वटा भयो, तिनीहरू सबै गभर्मेन्ट फन्डिङमा मात्रै डिपेन्डेन्ट छन्। भनेपछि अब आफ्नै किसिमको रेभेन्यू किन जेनेरेट नगर्ने भनेपछि यिनीहरूलाई बिस्तारै अब फाइनेन्सियली गभर्मेन्टलाई बर्डन कम गरिकन युनिभर्सिटीले आफूले कसरी इन्कम हजुर,
जस्तै मध्यपश्चिम विश्वविद्यालयले आफैले रेभेन्यू जेनेरेट गर्नु पर्यो भने चाहिँ कस्तो बाटोहरूसँग छ?
एउटा अब त्यहाँको इफिसियन्ट खालको त्यो प्रोग्रामहरू लन्च गर्नु पर्यो, लेबर बेस, लेबर मार्केट अथवा कर्णालीलाई फिट हुने खालको प्रोग्रामहरू, करिकुलमहरू बनाउनु पर्यो। अनि अर्को त्यो इफिसियन्ट रूपमा एजुकेसन सिस्टम चलाएपछि विद्यार्थीको सङ्ख्या पनि बढ्ने भयो। अनि लोकल गभर्मेन्टहरू छ, प्रोभिन्सियल गभर्मेन्टहरू छ, तिनीहरूसँग कोअपरेट गरेर उनीहरूको डेभलपमेन्टमा युनिभर्सिटीले सपोर्ट गर्यो भने त उनीहरूले खर्च गर्ने पैसा पनि युनिभर्सिटीमा आउने भयो, उनीहरूलाई पनि सहयोग हुने भयो, युनिभर्सिटीको जुन रिसर्चर, जुन स्कलरहरूले पनि काम पाउने भयो। लगायत अब त्यसपछि अरू अब एलुमिनीको होला, अब त त्यसपछि अक्षय कोषको कुराहरू भयो, अनि विभिन्न खालको रिसर्च प्रोजेक्ट, नेसनल अथवा इन्टरनल रिसर्च प्रोजेक्टहरू, यो आएको पैसाबाट त्यसलाई केही इन्डिपेन्डेन्ट बनाउन सकिन्छ। एउटा त्यो भयो। अनि अर्को यसैलाई अब
भन्नाले यसको लागि त आवश्यकता अनुसार पाठ्यक्रम परिमार्जन पनि गरेर अगाडि बढ्नु पर्यो, हैन?
गर्दै जानु पर्यो। हजुर, गर्दै जानु पर्यो। अब इन्डस्ट्रीसँग सम्पर्क गरेर उनीहरूसँग विभिन्न एमओयु गरेर उनीहरूलाई फिट हुने जुन कमन फाइनेन्सियल सपोर्ट पनि गर्ने, एकाडेमिकल्ली जुन मेन पावरहरू उनीहरूले युज गर्ने त्यता पनि गरेर विशेष रूपमा यो अलिकति रिफर्म चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसै गरी जति पनि अब स्कुल कलेजहरू छ युनिभर्सिटीको, यो मध्यपश्चिम मात्रै होइन कि उनीहरूको त्यो अलिकति फ्रेमवर्कहरू त्यसलाई चाहिँ एफिसियन्ट रूपमा चलाउने अथवा कतिपय त आफ्नै कन्स्टिट्युएन्ट कलेजहरू छ, कतिपय एफिलिएटेड कलेजहरू छ, कतिपय युनिभर्सिटीको कन्स्टिट्युएन्ट कलेजभन्दा एफिलिएटेड कलेजहरू छ, तिनीहरूको मोनिटरिङ राम्रोसँग नहुने अनि उनीहरूलाई राम्रो मोनिटरिङ नगर्दाखेरि क्लासहरू जसरी हुनुपर्ने, जुन लेभलमा हुनुपर्ने, ल्याबहरू जसरी हुनुपर्ने, जसरी इभ्यालुएसन हुनुपर्ने, परीक्षाहरू जसरी हुनुपर्ने, त्यो त भद्रगोल भयो नि त। भनेपछि अब त्यसलाई कसरी सुधार गर्ने एउटा।
अब तपाईँले यो सुधारको केही नीति लिइरहँदाखेरि अझै पनि विद्यार्थी सङ्गठन त त्यही नै छन् नि त होइन, जो कतिपय विभिन्न राजनीतिक पृष्ठभूमिबाट त्यहाँ आइरहनु भएको छ, उहाँहरूको केही लक्ष्यहरू पनि त्यस्तै अनुरूप हुन जान्छ।
हजुर हजुर
अब तपाईँ खुला प्रतिस्पर्धाबाट आइपुग्नु भएको छ, हुन त अगाडि डिनकै रूपमा रहँदा पनि विद्यार्थीहरूले कतिको सहयोग गर्थे भने तपाईँलाई सबैभन्दा बढी सहज रूपमा थाहा छ।
हजुर
ती विद्यार्थीहरूबाट चाहिँ यहाँको अपेक्षा के छ, उनीहरू पनि कसरी ढल्किनुपर्छ? किनकि विश्वविद्यालय सुधार गर्नु, शिक्षा सुधार गर्नु भनेको त उनीहरूको पनि उत्तिकै दायित्व हुन्छ, यहाँको पनि उत्तिकै दायित्व हुन्छ।
हजुर। यसमा अब पहिला सुरुमा पनि यो विद्यार्थी सङ्गठनहरू र कर्मचारी र प्राध्यापक सङ्गठनहरू ओभरअल एकाडेमिक इन्भाइरोमेन्ट र इन्स्टिट्युसनलाई सपोर्ट गर्ने उद्देश्यले बनाइएको हो। उद्देश्य त राम्रो थियो, तर हुन गयो के भने विद्यार्थीहरू पार्टीको भनेअनुसार गर्ने, कर्मचारी पनि त्यही अनुसार बने, प्राध्यापकहरू पनि ओभरअल युनिभर्सिटी राम्रो गर्ने भन्दा पनि आफ्नो आफ्नो भाग खोज्ने र आफ्नो इन्ट्रेस्ट अनुसार जुन युनिभर्सिटी चलाउने, जसले गर्दा पदाधिकारीहरूलाई अप्ठ्यारो पार्ने र हरेक जुन एकाडेमिक क्यालेन्डर लगायत परीक्षा लगायत जुन कुराहरू भइरहेछ डिस्टर्बेन्स भयो। भनेपछि जुन राम्रो लक्ष्यबाट बनाइएको नभएपछि त त्यो त डिजल्भ गर्नु पर्यो।
हो हो।
अहिले जुन डिजल्भ गरेर उनीहरूलाई निष्क्रिय बनाउने भनेको ओभरअल रूपमा नीतिगत रूपमा त्यो ठिक हो। अनि अब त्यसमा अब समस्या त आउँछन्, अब किनभने अब भइरहेको सिस्टमलाई अलिकति चेन्ज गर्दाखेरि त उहाँहरू त डाइजेस्ट त हुँदैन, तर उहाँहरूले पनि के बुझ्नु पर्यो भने यो युनिभर्सिटी बनाउन राम्रो गर्नलाई सोभी यो हुनैपर्छ भन्ने पनि छैन। अथवा हो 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 जस्तै अन्य उपायहरू जस्तो विद्यार्थी क्लबहरू होला, विद्यार्थीहरूको विभिन्न अरू खालको सोसाइटीहरू होला, जुन चाहिँ जुन युनिभर्सिटीको म्यानेजमेन्टलाई सहयोग गर्न जुन सहयोग पुग्नेछ।
विद्यार्थीका मागहरू, असहजताहरूलाई सहज बनाउनुको लागि अन्य उपायहरू पनि छन् भन्न खोज्नुभयो यहाँले।
र अर्को एउटा अहिले राम्रो के छ भने पहिला पहिला विद्यार्थी एउटा विद्यार्थी सङ्गठन, किनभने पार्टीगत विद्यार्थी सङ्गठन हुन्थ्यो, अनि एउटाले गर्थ्यो, अर्को पार्टीले सपोर्ट गर्थ्यो, अनि अर्को पार्टीले उपद्रव गर्थ्यो। भनेपछि त्यही गभर्मेन्ट बसेका र बाहिर बसेकाले नै उपद्रव गरेर विश्वविद्यालय बिग्रेको हो नि। अहिले एउटा के राम्रो भयो भने गभर्मेन्टको क्लियर पोलिसी के भयो भने त्यस्ता खालको विद्यार्थी सङ्गठन, कर्मचारी र प्राध्यापकहरूलाई निरुत्साहित गर्ने, एकाडेमिक इन्भाइरोमेन्ट बनाउने। यदि त्यस्तो खालको आयो र डिस्टर्बेन्स गर्यो भने गभर्मेन्टले सहयोग गर्ने, प्रशासनलाई सहयोग गर्ने, हस्तक्षेप गर्ने भनेर जुन अहिले गभर्मेन्टको पोलिसी हो, मलाई लाग्छ यसले अब अझ सुधार गर्दै जान्छ। केही केही त डिस्टर्बेन्स त फेरि पनि आउलान्, तर सुधार हुने चाहिँ आशा गर्न सकिन्छ।
पक्कै पनि। तर नि नेपालको विश्वविद्यालयको शिक्षा पद्धतिलाई सदैव आलोचना गर्ने गरिएको छ। कतिपय शिक्षाको लागि उच्च शिक्षा हासिल गर्ने के गर्ने त भन्दाखेरि विदेश जाने। तपाईँ आफै एकजना उदाहरणीय व्यक्ति हुनुहुन्छ जो बाहिर नै शिक्षा हासिल गर्नुभयो तर फर्केर आउनुभयो। हाम्रा युवाहरू नेपाल फर्किने एकदमै कम मात्रामा छन् सङ्ख्यात्मक रूपमा हेर्ने हो भने। अब गुणस्तरीय हिसाबले पनि नेपालमै त्यो किसिमको शिक्षा छ कि तिमी विदेश जानु पर्दैन र नेपालमै तिम्रो यही शिक्षाले जीविकोपार्जन हुन सक्ने गरी तिमी उद्यमसँग जोडिन्छौ, उद्यमशीलतासँग जोडिन्छौ, तिम्रो रोजगारी त्यो किसिमको हुन्छ भन्ने लगायतको उदाहरणीय कार्य चाहिँ कहिलेबाट हुन्छ नेपाल?
अब पहिलाको धेरै जसो एजुकेसन सिस्टम एकाडेमिक टाइपको भयो, पढायो सिद्धियो र निड बेस्ड टाइपको भएन। त्यो अनुसारको मार्केटले त्यति उनीहरूलाई अब्जर्भ गर्न सकेन, ठाउँ पाएन, अपर्च्युनिटी नपाएपछि धेरै जस्तो बाहिर गयो। अहिलेको अब हाम्रो सबै युनिभर्सिटीको एउटा च्यालेन्जिङ के छ अथवा मेन के छ भने हाम्रा करिकुलमहरू निड बेस्ड खालको हुनु पर्यो, लेबर मार्केट ड्रिभन खालको हुनु पर्यो।
हो।
भनेपछि मार्केटमा जे चाहिने, जस्तै मैले उदाहरण दिन्छु, कर्णालीमा धान खेती गर्ने, गहुँ खेती गर्ने पढाउनुभन्दा त्यो पहाडमा हुने फलफुल लगायत अरू खालको जुन एग्रिकल्चर को गर्यो भने त त्यो पढाइले त्यहाँ एग्रिकल्चर पनि डेभलप हुने भयो, एग्रिकल्चर डेभलप भएपछि काम पनि हुने भयो, काम भएपछि त्यो इन्कम पनि जेनेरेट हुने भयो। अथवा त्यहाँ अब टुरिज्महरू, त्यहाँको टुरिज्मको कुराहरू गर्न हर्बलको विभिन्न सम्भावनाहरू छ, अपूर्वाधारकै भनौँ न, कर्णालीमा त विकट छ। अब त्यहाँ सबै खालको अन्त बनाउने बाटो जस्तो त्यहाँ बाटो बनाउने पढाउन थाल्यो भने त त्यो त भएन।
जेनरल पढाउनुको साथसाथै
तर फेरि त्यो भन्दै गर्दाखेरि उपत्यकाबाट पनि विद्यार्थीहरू कर्णालीमा गएर पढ्छु भन्ने खाले सिचुएसन आयो भने त फेरि सबैको लागि मिल्ने खाले शिक्षा चाहिन्छ होला।
यसमा के छ भने झन्डै झन्डै 70-80% जेनरल खालको हुनुपर्छ एउटा।
हजुर हजुर
त्यो बाहेक युनिभर्सिटीको आफ्नो भौगोलिक परिस्थिति अनुसार स्पेसलाइज खालको केही कोर्सहरू हामीले राख्न सकिन्छ र कुनै कुनै स्पेसलाइज कोर्सहरू गरिन्छ। जस्तै उदाहरणको लागि तराईमा बनाउने बाटो र कर्णालीको पहाडमा बनाउने बाटोको त फरक फरक छ।
हजुर।
अब तराईमा बनाउने पुल र कर्णालीको बनाउने पुल अथवा त्यहाँको फरक छ, हाइड्रो पावरको सिचुएसनमै होला। भन्नाले केही विषयहरू यस्तो हुनु पर्यो, चाहे इन्जिनियरिङमा किन नहोस्, चाहे मेडिसिनमा किन नहोस्, चाहे एग्रिकल्चरमा किन नहोस्, लगायत अरू खालको जुनमा त्यो ठाउँको रिलेटेड काम गर्यो भने इन्डस्ट्रीले पनि अब्जर्भ गर्ने भयो, इन्डस्ट्रीको निड अनुसार पनि भयो। भनेपछि ओभरअल्ली कहीँ न कहीँ इकोनोमिक साइकलमा कहीँ राम्रो भयो भने त बिस्तारै राम्रो हुने भयो, काम हुने भयो। अब जस्तै उदाहरणको लागि अब पूर्वाधार बनेन भने इन्जिनियरहरूको काम नपाएपछि, नेपालमा काम नपाएपछि अन्त खोज्नु पर्यो। भनेपछि नेपालमै अलिक ठुलो खालको हाइड्रो पावरहरू बनाउन थाल्यौँ, ठुलो खालको हामीले प्रोजेक्ट गऱ्यौँ भने एउटा एउटा प्रोजेक्टमा 5-6 हजार 8 हजार इन्जिनियर चाहिन्छ भने हामीलाई नै इन्जिनियर नपुग्ने त। अहिले किन यो भइरहेको छैन भने हाम्रो ठुलो पूर्वाधारहरू बनिरहेको छैन, बनाउन सकिरहेको छैन। अनि त्यसो गर्दाखेरि मेन पावरले काम पाइरहेको छैन। त्यसोले हजुर सर,
पक्कै पनि हामी अन्त्यतिर पनि आइपुगेका छौँ। जाँदा जाँदै यहाँले आफ्नो कार्यकालमा गर्न चाहेको तीनवटा कार्यहरू हामीलाई बताइदिनु न त आज।
एउटा अब एकाडेमिक सिस्टमलाई इफिसियन्सली चलाउने, गभर्नेन्सहरू राम्रो गर्ने, एकाडेमिक क्यालेन्डरहरू मेन्टेन गर्ने, डिसिप्लिनमा ल्याउने।
अलिक डिसिप्लिनमा ल्याउने।
अर्को चाहिँ एफोर्डेबल फीमा कर्णालीको लागि मात्रै होइन देशकैले पढ्न पाउने खालको होस्। अनि अर्को एउटा चाहिँ मेजर काम चाहिँ उता गर्नुपर्ने चाहिँ यो हरेक युनिभर्सिटीमा स्पेसलाइज खालको ल्याबहरू, रिसर्च ट्याबलाई जुन अलि कम भइरहेको छ, रिसर्च बेसको रूपमा एजुकेसन बनाउने, स्पेसलाइज रिसर्चहरू लाग्ने, त्यसलाई डिजिटलाइज गर्ने, कर्णालीको मात्रै होइन इन्टरनेसनल्ली कनेक्ट गर्न सक्यौँ भने एउटा नेसनल्ली पनि रिकग्नाइज हुने भयो, इन्टरनेसनली पनि अब रेस्पेक्टेड हुने भयो।
हस्, यहाँलाई धेरै धेरै शुभकामना।
हस्, रूपाजीलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण श्रोता लगायत दर्शकहरूलाई पनि। हस्।
हजुर, आज हामीले विश्वविद्यालयहरूमा गुणस्तरीय शिक्षाको लागि अब गर्नुपर्ने काम के छ, मुख्य गरेर जो नवनियुक्त खुला प्रतिस्पर्धाबाट आउनुभएका उपकुलपतिहरू हुनुहुन्छ उहाँहरूको कार्यक्रमको लागि अहिलेको खाका कस्तो छ भनेर पनि हामी कुराकानी गरिरहेका थियौँ। हामीसँग मध्यपश्चिम विश्वविद्यालयका नवनियुक्त उपकुलपति सह प्राध्यापक डाक्टर राजन सुवाल हुनुहुन्थ्यो।